नमस्कार, तपाईँले हेर्दै हुनुहुन्छ हाम्रो YouTube channel CL online media। आज हामीले तपाईँलाई सूचना लिएर आएका छौँ। भर्खरै मात्र सम्पन्न प्राथमिक तहको तृतीय श्रेणीको शिक्षकको अब भने यसको नतिजा कहिले आउँछ, पहिलो पत्रको नतिजा कहिले आउँछ भन्ने धेरैले हामीलाई गुनासो गर्नुभएको थियो र धेरैले हामीलाई कमेन्ट पनि गर्नुभएको थियो। त्यसैलाई मध्यनजर गर्दै हामी तपाईँलाई सूचना लिएर आएका छौँ र तपाईँले यस युट्युबलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। र हामीले अब केही दिनमा साउन 1 गतेका दिन चाहिँ लोकसेवा आयोगका विभिन्न प्रदेश र स्थानीय तहको लोकसेवा आयोगका सम्पूर्ण विज्ञापन कहिले खुल्छ भन्ने सूचना पनि हामी तपाईँको माझमा लिएर आउनेछौँ। कुन प्रदेशमा कुन महिनामा चाहिँ प्रासको विज्ञापन हुन्छ, विद्यालय निरीक्षक बिनीको विज्ञापन हुन्छ, खरिदारको विज्ञापन हुन्छ, विभिन्न विज्ञापनहरू तपाईँको माझमा चाहिँ साउन 1 गते दिउँसो 12 बजेभित्रमा तपाईँको माझमा लिएर आउनेछौँ भने आज भने तपाईँको माझमा प्राथमिक तहको तृतीय श्रेणीको पहिलो पत्रको नतिजा कहिले आउँछ र लगभग अनुमानित कति प्रतिशत उत्तीर्ण हुन्छन् भन्ने विषयमा तपाईँको माझमा चाहिँ सूचना राख्न गइरहेका छौँ। र तपाईँ शिक्षक अध्यापन अनुमति लाइसेन्सको तयारी गर्दै हुनुहुन्छ भने हामीले शिक्षक अध्यापन अनुमति लाइसेन्सको निम्न माध्यमिक तथा आधारभूतको निम्न माध्यमिक तथा माध्यमिक तहको संयुक्त अनलाइन परीक्षा लाइसेन्स अनलाइन परीक्षा सञ्चालन गर्दैछौँ। यहाँभन्दा अगाडि हामीले प्राथमिक तहको अनलाइन परीक्षा सञ्चालन गरेका थियौँ, त्यहाँ पनि धेरै प्रश्नहरू पार्न सफल भएका छौँ। यसै गरी अब भने हामीले साउन 1 गतेदेखि अध्यापन अनुमति पत्र लाइसेन्स मावि निमावि संयुक्त अनलाइन परीक्षा सञ्चालन गर्दैछौँ। तपाईँ जोडिन चाहनुहुन्छ भने कृपया मात्र रु 800मा एक महिनासम्म दैनिक अनलाइन परीक्षा गर्न सक्नुहुनेछ। हाम्रो मोबाइल नम्बर 9849310709, बालाजु काठमाडौँ। हामीले यसपटक भने पहिलो चरणमा 100 जनालाई मात्र हामी तपाईँकोमा 100 जनालाई मात्र हामी लिनेछौँ। त्यसैले तपाईँ जोडिन चाहनुहुन्छ भने आजैदेखि तपाईँ हामीलाई कल गरेर मावि र निमावि संयुक्त अनलाइन परीक्षा लाइसेन्सको जोडिन चाहनुहुन्छ भने हाम्रो ई सेवामा पे गरेर तपाईँ आफ्नो नाम दर्ता गर्न सक्नुहुनेछ। मात्र रु 800मा 100 जनालाई मात्र हामीले यो अफर दिएका छौँ। तपाईँ जोडिन चाहनुहुन्छ भने मोबाइल नम्बर 9849310709, बालाजु काठमाडौँ। अब भने हामी तपाईँको माझमा प्राथमिक तहको तृतीय श्रेणी भर्खरै यही असार 22 गते शनिबार सम्पन्न परीक्षाको नतिजा कहिले प्रकाशन हुन्छ भन्ने विषयमा तपाईँलाई हामी भन्न गइरहेका छौँ। लगभग 1 लाखभन्दा बढी जनाले परीक्षा दिनुभएको छ र त्यसमध्ये अब भने शिक्षक सेवा आयोगले अबको केही दिनमै प्राथमिक तहको तृतीय श्रेणीको शिक्षकको सामान्य पत्रको नतिजा प्रकाशन गर्ने भएको छ। यही असार 31 गतेदेखि साउन 15 गते बिचमा कुनै प्राविधिक समस्या नभयो भने यही असार 31 गते अर्थात् साउन 15 भित्रमा चाहिँ नतिजा प्रकाशन गर्ने जनाएको छ। तपाईँ जोडिन चाहनुहुन्छ हाम्रो शिक्षक अध्यापन अनुमति पत्र लाइसेन्समा भने कृपया हामीलाई कल गर्नुहोला। हवस्।